नागढुङ्गा काठमाडौँ सुरुङ मार्ग प्रवेश गर्दैछौँ हामी यति बेला। नेपालको सम्भवतः यो दोस्रो सुरुङ मार्ग होला। यसअघि काठमाडौँ हेटौडा काठमाडौँ सुरुङ मार्ग प्रचलनमा थियो, पछि त्यो त्यति प्रचलनमा अहिले देखिँदैन।
त्यो टिकट बाल्नु है।
अहिले हामी चाहिँ यो हेर्दाखेरि सर अहिले यो युरोपियन स्ट्यान्डर्डको सुरुङ मार्ग बन्दैछ।
वाउ, कति राम्रो देखियो बुमलालजी।
हामी अहिले यो नागढुङ्गाबाट सुरुङ मार्ग प्रवेश गरेर हामी निस्कँदैछौँ कहाँ? सीतापाइला। हामी यो झन्डै कति किलोमिटर हो भन्ने चाहिँ ठ्याक्कै थाहा छैन,
2600 मिटर।
12600 मिटर। स्पिड एकदम लिमिट छ। अहिले यो सुरुङ मार्ग सर्वसाधारणका लागि अथवा पब्लिक गाडीका लागि ओपन गरिएको छैन।
अर्को लाइट बाल्नु मिल्दैन हो,
मिल्छ।
यो चाहिँ केवल केही सीमित मान्छेहरूको लागि मात्र।
बाल्नु
यो हुन त दसैँभन्दा अगाडि नै यो सुरुङ मार्ग सञ्चालनमा ल्याउने भनेर सरकारले निर्णय गरे पनि त्यो प्रचलनमा आइसकेको छैन, अहिलेसम्म व्यवहारिक रूपमा आएको छैन। यहाँ यो सुरुङ मार्ग प्रवेश गर्नको लागि निश्चित भाडा दर पनि कायम गरिएको छ। त्यसमा सरकारी सवारी साधन, निजी सवारी साधन, हलुका र गरुङ्गा सवारी साधन छुट्टा छुट्टैका लागि छुट्टा छुट्टै किसिमको भाडा दर अथवा यो प्रवेश शुल्क
बनाएको छ, बनाउनु त है।
दामी बन्यो, दामी दामी भयो।
निर्धारण गरिएको छ। हामी यति बेला चितवनका नवलपुरका पत्रकारहरू, खास गरी हुन त तपाईँलाई भन्नुपर्दा हामी एनपिएल हेर्नको लागि नवलपुरका पत्रकार साथीहरू अहिले काठमाडौँ प्रवेश गर्दैछौँ।
भयङ्कर बनाएर रहेछ।
यो पहिलोपटक नेपालको यति ठुलो सुरुङ मार्ग हामी पहिलोपटक प्रवेश गर्दैछौँ। युरोपमा लगायत अन्य विकसित मुलुकहरूमा चाहिँ यस्ता सुरुङ मार्ग हुनु सामान्य मानिन्छ, तर नेपालमा भने यो यति ठुलो खालको सुरुङ मार्ग सम्भवतः पहिलोपटक नै बनेको हो। यो चिनिया ठेकदार कम्पनीले निर्माण गरेको सुरुङ मार्ग लामो समय भइसक्यो। लामो समयपछि लगभग सञ्चालनको तयारी अन्तिम तयारीमा छ र यो सर्वसाधारणका लागि अझै पनि खुला भइसकेको छैन र सर्वसाधारणका लागि निश्चित शुल्क लिएर सञ्चालन
होइन, नगर्नु जस्तो किन गर्नु? किन गर्नु पऱ्यो? सिस्टम होइन नयाँ
यो
गर्ने तयारी छ। यति बेला हामी यो
लेन पनि रहेछ होइन मान्छे हिँड्न मिल्ने।
मान्छे हेर्ने लेन माथि यो देखिन्छ, यो जो माथि हिँड्नको लागि यो लेन हो र यो सवारी साधन दुई लेनको यो सुरुङ मार्ग हो। भित्र
यो सुरुङ मार्ग सञ्चालनमा आएपछि कति बाटो छुट्टिन्छ समयको हिसाबले र दूरीको हिसाबले नि
एकदम
एक घन्टा, एक घन्टा।
बुमलालजी?
झन्डै एक घन्टाभन्दा कम होला सायद। हामी सडक मार्ग भएर जाँदा एक घन्टामा हामी कलङ्की पुग्छौँ भने एक घन्टा अझै नलाग्ला सायद, जाम नहुने हो भने आधा घन्टा जतिको समयमा हामी यो सुरुङ मार्ग भएको स्थानबाट कलङ्की निस्कन सक्छौँ भने हामी त्योभन्दा लगभग 5-7 मिनटमै अथवा स्पिड हामीलाई यहाँ 20 मिनट प्रति घन्टा प्रति किलोमिटर 20 किलोमिटरका दरले यहाँको स्पिड निर्धारण गरिएको छ। हामीलाई चाहिँ यहाँभित्र छिर्दाखेरि पर आवर 20 किलोमिटरभन्दा बढीको स्पिडमा गाडी नचलाउनु भनेर जानकारी दिएको छ। त्यही अनुसार चाहिँ हामी यो अरू सर्वसाधारणको लागि यो सडक मार्ग खुला नभएको हुनाले भित्र हामी कुनै पनि गाडी देख्न सकेका छैनौँ। हामी मात्र होला सायद आज यो पत्रकारको टोली भएको हुनाले हामी यो सडक सुरुङ मार्ग भएर हामी पहिलोपटक हामी यहाँबाट सीतापाइला निस्कँदैछौँ। हामी रामकुमारजी, रमेशजी, त्यसपछि रमेश कुमारजी होइन रमेशजी, सञ्जयजी लगायतका पत्रकार साथीहरू हामी एनपिएल हेर्नको लागि काठमाडौँ आउँदा यो अवसर प्राप्त भएको छ सुरुङ मार्गबाट यात्रा गर्ने।
रमेश कुमारजी भने भयो हजुर।
अब यो लाइट बाल्ने झकिझका हुँदा त खुब राम्रो देखिन्छ होला होइन?
राम्रो देखिन्छ होला।
यो बाटो सञ्चालनमा आउँदा राम्रो देखिन्छ।
साँच्चैको भन्दा यो सुरुङ मार्ग आफैमा राम्रो हो। यसपछि सम्भवतः पाल्पाको सिद्ध बाबामा पनि सुरुङ निर्माणको काम भइरहेको छ। त्यो भयो भने पनि नेपालमा पनि सुरुङ मार्गको युग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, नेपालमा सुरुङ मार्गको युग सुरु हुँदैछ भनेर भन्नुभएको थियो। यो हेर्दाखेरि चाहिँ लगभग नेपालमा ठुला ठुला पहाड भएको हुनाले, घुमाउरो बाटो हुनाले सजिलै यात्रा गर्नका लागि समयमा निर्धारण समयमै गन्तव्यमा पुग्नका लागि सहज यात्राका लागि सुरुङ मार्ग एकदम आवश्यक हो। त्यही आवश्यकता अनुसार चाहिँ लगभग यो सुरुङ मार्गको सुरुवात भएको हो कि जस्तो देखिन्छ।
भयङ्कर राम्रो बनाएको छ है।
हामी लगभग अहिले 4 मिनटमा 4.75 मिनट भइसक्यो, 4.75 मिनटमा यहाँ आइपुगेका छौँ। यो स्पिड हाम्रो एकदम गाडीको स्पिड कम छ, प्रति घन्टा 20 किलोमिटर प्रति घन्टा 20 किलोमिटरको दरले हामी यात्रा गरिरहेका छौँ।
किलोमिटर।
त्योभन्दा बढी यात्रा नगर्नको लागि अथवा बिचमा ओर्लेर फोटो खिच्नको लागि नगर्नको लागि हामीलाई सडक विभागले अनुरोध गरेको छ। त्यही अनुसार चाहिँ हामी त्यो नियम पालना गर्दै हामी यो सुरुङ मार्गको यात्रामा छौँ यति बेला नागढुङ्गा।
यो सुरुङ मार्ग हिँड्दाखेरि के बुमलालजी, मलाई चाहिँ कस्तो लाग्यो भने गुफाभित्र हिँड्या जस्तो के लाग्यो, कस्तो लाग्यो तपाईँलाई?
होइन, यस्तो हो, यो माथि हामी जति लाइट हुनुपर्ने हो त्यो लाइट जडान गरिएको छैन अझै। भित्र हेर्दाखेरि लाइट जडान गरिए पनि अहिले लाइट बालिएको अवस्था छैन।
लाइट होइन, लाइट जल्नु गरे, लाइट बलेको छैन।
सुरुङ मार्ग भनेको यत्तिकै गुफा छिरे जस्तो नै हो सामान्यतया, किनभने हामीले पहाडलाई छिचोलेर भित्रबाट एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने गुफा जस्तो त हुनु स्वाभाविकै नै हो। तल ट्राफिक लाइटहरू जडान गरिएको छ, ती ट्राफिक सिग्नलहरू जडान गरिएको छ। स्पिड कतिसम्मको स्पिड हुनुपर्ने भनेर त्यो पनि साइड साइडमा निर्धारण गरिएको छ। यो विदेशमा विकसित मुलुकहरूमा एकदम सामान्य मानिन्छ यतिको सुरुङ मार्ग हुनलाई, तर नेपालमा भने पहिलोपटक यसरी हाम्रो पुस्ताले यतिको सुरुङ मार्ग सम्भवतः यो पहिलोपटक नै हो। सुरुङ मार्ग बन्दै नबनेको चाहिँ होइन। हेटौडा काठमाडौँ सडकमा पनि सुरुङ मार्ग बनेर तत्कालीन राणा शासनको कालमा पनि सुरुङ मार्ग बनेको थियो, त्यो त्यति प्रचलनमा छैन। तर अहिले भने यो सुरुङ मार्ग हाम्रै पालामा हामी आफैले यात्रा गर्न पायौँ। यो पनि लगभग 5, 7, 6 मिनट, 6.5 मिनटको यात्रा हामीले सुरुङ मार्गबाट यात्रा गरिसकेका छौँ। लगभग सम्भवतः हामी अन्तिम अन्तिम यसको गन्तव्यमा आइपुगेका छौँ। र भित्र हेर्दाखेरि लगभग सबै हिसाबले यो फिनिसिङ भइसकेको छ, लाइट जडान गरिसकेको छ, लाइट बाल्न मात्र उताबाट एउटा गाडी आइरहेको छ।
आइसक्यो आइसक्यो,
एकदम विरलै रूपमा थोरै पातलो सङ्ख्यामा मात्र गाडीहरू चलेको देखियो।
काठमाडौँ नै आइसक्यो।
यो गाडी अहिले एउटा पास भयो र
सायद उनीहरूकै अब यहाँ परियोजनाको
सम्भवतः यो परियोजनाकै गाडी हुनसक्छ। अरू सर्वसाधारणका लागि भने यो गाडी सुरुङ मार्गका लागि खुल्ला गरिएको छ नै सुरुङ मार्ग। र पारीबाट उज्यालो प्रकाश बाहिरबाट भित्र यो सुरुङ मार्गभित्र छिरेको हुनाले हामी लगभग अब गन्तव्यमा आइपुग्यौँ कि उपुग्यौँ कि जस्तो पनि देखिएको छ। लाइट भित्रबाट प्रकाश, बाहिरको प्रकाश सुरुङ मार्गभित्र प्रवेश गरिसकेको छ, छिरेको छ। 135 किलोमिटर पर आवरका हिसाबले भित्र यो गाडी चलाउने भनेर हाम्रो साइडमा सिग्नलहरू, ट्राफिक सिग्नलहरू देखिएको छ। र हामी अन्ततः 7 मिनट, 7.5 मिनटमा हामी सीतापाइला निस्कन तयार भइसकेका छौँ।
आयो आयो आयो, दबायो दबायो हुन्छ।
हामी भित्र नागढुङ्गाबाट सीतापाइला
उता गेट बन्द होला नि, किन दबाउनु पर्यो,
आइसकेका छौँ। हामीले लगभग यो पर आवर 20 किलोमिटरका दरले हेर्दाखेरि 8 मिनटभित्रमा हामीले यो सुरुङ मार्ग छिचोल्न सफल भएका छौँ।
मा पास भएन सकियो।
र अब छिटै तपाईँहरू पनि यो सुरुङ मार्ग हेर्न सक्नुहुन्छ। माथि यस्ता यस्ता उपकरणहरू जडान गरिएको छ। भित्र अक्सिजनको मात्रा कम नहोस् भन्नको लागि त्यसको पनि व्यवस्था गरिएको छ।
अब हाई ब्रिज आउँछ, हाई ब्रिज आउँछ माथि।
र हामी 8 मिनटभित्रमा यो नागढुङ्गाबाट सीतापाइलाको सुरुङ मार्ग यात्रा गर्न सफल भएका छौँ।
अब ठ्याक्कै आयो। अब एकदम माथि
गुरुजी, अब
र छिट्टै
पुलमा जाने हो।
यो के यो बाटो हामी आयौँ नि, यो बाटो हामी अर्को बाटो गएको भए अब यहाँ आइपुग्न कति बेर लाग्थ्यो?
1 घन्टा
मोटामोटी
बढी त्यही 20-25 मिनट फरक पर्छ कि।
20-25 मिनट फरक पर्छ होइन?
हामी 20-25 हाम्रो गुरुजीले भन्दै हुनुहुन्छ
जाममा।
वाह हो यार, मजा आयो है।
20-25 मिनट चाहिँ फरक पर्दो रहेछ।
ट्राफिक भयो भने त रेगुलर आउँछ कि।
हामी यही सुरुङ मार्ग नभएर हामी
नेपालमा नि गोलीमाल त गरेकै हो एउटा काम।
होइन,
रेगुलर हाम्रो पुरानो बाटोबाट आएको भए हामीलाई 20 मिनट बढी लाग्थ्यो भने हामी 8 मिनटभित्रमा 20
र छिर्न तयार छु फेरि
कुलमालले
किलोमिटरका दरले पर आवर 20 किलोमिटरका दरले पनि हामी यो सुरुङ मार्ग छिचोलेर यति बेला सीतापाइला निस्कन
भोटले कुलमालले अब
तर एकदम बेस्ट राम्रो लाग्यो है, कस्तो मिठो राम्रो
सफल भएका छौँ। नेपालका लागि एउटा ठुलो विकासको नमुना हो यो, किनभने
रमेशजी, कस्तो लाग्यो यो सुरुङ मार्ग यात्रा गर्नुभयो?
बनाएको छ, एकदमै एकदमै राम्रो लाग्यो।
डोखुसी पुल भनेर देखियो।
र नेपालमा यो ढङ्गको विकास भनेको करिब करिब हामी नेपालमा सुरुङ युगमा प्रवेश गऱ्यौँ भन्ने हिसाबले पनि एउटा जुन ढङ्गको नेपालमा केही विकास भएको छैन, हुँदै भएको छैन, कामै भएको छैन भन्ने जुन थियो त्यो चाहिँ करिब करिब चिनिँदै गएको छ। र यो साह्रै असाध्यै राम्रो एउटा नेपालको हकमा यो युगको विकास हुनु भनेको यसले अब अरू भविष्यमा अरू थप अब जस्तो सीताबाबा बन्दैछ होइन, धेरै राम्रो कामहरू भएको चाहिँ महसुस गरेँ मैले, एकदमै राम्रो लाग्यो।
1 2 3 4 5।
सञ्जयजी, तपाईँलाई यात्रा कस्तो लाग्यो सुरुङ मार्गको यात्रा?
एकदमै राम्रो। जसले परिकल्पना गर्यो, जसले निर्माण गर्यो र जसले यसलाई सञ्चालन गर्यो सबैलाई धन्यवाद।
बाटो यो होइन कि क्या हो?
नेपालमा अब सुरुङ युगको सुरु भएको छ र विकास निर्माण काम पनि यही हिसाबले जानुपर्ने हुन्छ।
जाने बाटो चाहिँ कहाँ हो? यो बाटो त
यसको लागि जसले सुरुवात गर्यो, जसले बनायो, जसले सबैलाई धन्यवाद दिन चाहन्छौँ।
बाटो कुन चाहिँ हो? आउनु आइयो।
यो खालको द्रुतगतिको विकास देशलाई चाहियो, यति भन्न चाहन्छु। धन्यवाद।
निकै पनि यो ठुलो विकासको नमुना हो यो, किनभने नेपालमा सुरुङ मार्ग त्यति सहज छैन, किनभने ठुला ठुला पहाडहरू छन्।
यहाँबाट तपाईँको हाइब्रिड जान्छ कि
ती पहाडहरू छिचोलेर एउटा पहाडबाट अर्को पहाडमा निस्कनु त्यति सहज अवस्था चाहिँ छैन।
सिधै सीता पाइला निकालिदिए।
तर पनि नेपालमा यो जे होस् तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले
सिधै सीता पाइला निकालिदियो कि
सीता पाइला होइन, ऊ गुरुद्वारा हो।
भने जस्तै नेपाल एउटा सुरुङ मार्गको युगमा प्रवेश गरेको छ भन्ने झल्को चाहिँ यो
गुर्जा।
त्यहाँ जामसाम भयो भने त 1 घन्टा 2 घन्टा कुरो हुन्छ नि, त्यो त जाम नभएको कुरा मात्रै हो नि।
नागढुङ्गा सीतापाइलाको सुरुङ मार्गले देखाउँछ। यो बाटो हेर्दाखेरि पनि एकदम विकसित मुलुकहरूभन्दा कुनै पनि हिसाबले कम छैन। हामी यो यात्रा गऱ्यौँ र तपाईँहरूलाई पनि यो यात्रा देखायौँ र अब तपाईँहरू पनि मौका मिलेको अवस्थामा यो मार्ग भएर यात्रा गर्नुहोला, एकदम रोमाञ्चक छ। हस्, धन्यवाद, नमस्कार।